Hello guys, this is another vlog and another day. अनि आज चाहिँ हामी खानासाना टक्क खायो। अनि मौसम हिजो पनि अस्ति पनि त्यस्तै भयो। अनि हिजो घुम्यो, बस्यो, रमाइलो गऱ्यो। अनि आज चाहिँ हामी टक्क पोखरा जाने तर्खरमा गरिरहेका छौँ। अनि बाहिरको सिन चाहिँ एकदम कस्तो के भन्ने चाहिँ, आज त झन् पानी नै पर्ला जस्तो भएको छ, टक्क लाएर यस्तो भएको छ सिन, ब्याकग्राउन्ड चाहिँ औडा देखेछ। अनि त्यही नै अब बाटोमा के के हुन्छ देखाइहाल्छौँ। अहिले चाहिँ पोखरा जानुपर्ने हुन्छ। सो गाइजहरू, अब चाहिँ हामी चाहिँ टक्क झर्न लागेको तल होइन। अब घान्द्रुकबाट झरियो, बाटो चाहिँ ओहो लास्ट गाह्रो छ, के गरी पुग्ने भन्ने भयो यार। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। यहाँ त सजिलो छ, अनि अलि तल गएपछि चाहिँ आम्मा त साइको हुने छ कि बाटो भन्ने, पुरै उकालो, त्यहाँ माथि ढुङ्गा, ओह्रालो ढुङ्गा त्यस्तो छ बाटो। अनि धेरै होइन, अलिकति मात्रै रहेछ कि त्यस्तो। अनि त्यही भएर चाहिँ जे होस् अलिक गाह्रो हुन्छ नि त ओह्रालोमा त झन्, उकालोमा गएर अलिक सजिलो हुन्छ, ओह्रालोमा त पछाडिको मान्छेले अगाडिको मान्छेलाई पेल्छ नि त, त्यही भएर अलिक गाह्रो हुन्छ। चिप्लो छ यार, के गरी पुगौँ भएको छ त, मनमा ढुक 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 भएको छ। त्यही हो बाटै हो घान्द्रुक चाहिँ अब यस्तै रहेछ। जे होस् रमाइलो फिल भयो सोचेँ भन्दा चाहिँ। अनि त्यहाँ जहाँ हामी बसेको नि त्यहाँको सर्भिस पनि एकदम बबाल थियो कि सर्भिस चाहिँ, सर्भिस अनि प्लस खानासानाहरू यताउता सब बबालै थियो भन्नुपर्छ। हामी चिया बगान चाहिँ गएन, किनभने चाहिँ अब नेक्स्ट टाइमको लागि। सो गाइज, अहिले चाहिँ हामी अन्नपूर्ण गाउँपालिका 3 मा आयो, घान्द्रुकमै हो। अनि एकदम अफरोड थियो बाटो चाहिँ, अफरोड कटेर आइसक्यो। अनि यस्तो झर्ना रहेछ, अनि झर्नामा एउटा क्लिक हानिदिउँ न त भनेर लागेको। सो म झर्ना देखाइहाल्छु कस्तो छ भनेर। झर्ना चाहिँ एकदम बब्बाल छ कि यहाँ, त्यो के भन्छ, धेरै ठुलो पानी परेको त बवाल देखिन्छ होला हौ, झन् ड्याम पारेको छ है झर्ना चाहिँ। अनि बाटो एकदम रफ थियो कि माथि, अनि बाटै बल्ल बल्ल झरियो। अनि उहु, झर्ना त के हो, ड्याम छैन त गाइजहरू। सो गाइज, बाटो चाहिँ ओहो कति रमाइलो हो यो बाटो भनेको के। तर लगभग लगभग हामी चाहिँ अब चाहिँ के भन्छ अफरोड चाहिँ भ्याइयो। अब चाहिँ अलिअलि छ, लाइक अलि पुरै यस्तो ओह्रालो छ, अनि माटै माटो छ, अनि बाइक चिप्लिहाल्छ नि हो आमा यहीँ त। अनि अलिक डल्लो भइरहेछ कि, अनि खुट्टा पनि अलिक पुग्दैन, अनि त्यो भएर चाहिँ अलिकति च्या हुन्छ। अनि त्यही भएर बाटो यस्तो छ। नयाँ पुल अझै 10 किलोमिटर छ, 4 किलोमिटर आएछ हो हामी घान्द्रुकबाट गाइजहरू, 14 किलोमिटर हो नि त टोटल। लाइक अब चाहिँ यस्तै टाइपको बाटो छ, त्यही भएर ठिक छ। ड्याम छ है त ल गाइजहरू। अब चाहिँ जे भयो भने अफरोड चाहिँ छैन, अलि सिधा सिधै जस्तो छ। अनि के एउटा कुरा भन्न मन लागेको थियो कि गाइज मलाई, के भने चाहिँ लाइक त्यो सानो बच्चापनमा या पोखरा आइसकेपछि पनि के भन्छ अरे, कोही मान्छेहरूले लाइक त्यो बाइक चढेर हिँड्थ्यो नि, अनि त्यो टाइममा चाहिँ ल म पनि यस्तो गर्न पाएँ कस्तो बवाल हुन्थ्यो होला है जस्तो फिल हुन्थ्यो नि त। अनि त्यसपछि त्यो सक्सेस भएपछि अनि खासै वास्ता नहुने, अनि अर्को ट्राई गर्न मन लाग्दो रहेछ कि। तर यहाँ चाहिँ आज बिहे रहेछ, मासु खाएर गइदिनुपर्छ क्या हो एक लट। के को मासु हो? खसीको भए त खाएर गइदिन्छु मैले फेरि टक्क लगाएर होइन, खसीको मासु। आमै डान्स हो नि त गाइजहरू। सो गाइजहरू, अहिले चाहिँ हामी चिमरुङ भन्ने गाउँमा आयो। अनि टक्क यहाँ चाहिँ बबाल ठाउँ रहेछ, टक्क बारीको बिचबाट रोडहरू आएको छ, अनि एकदम पिस ठाउँ रहेछ, देख्न सक्नुहुन्छ। अनि पिकनिक आउनु जस्तो टाइपको ठाउँ रहेछ क्या यहाँ चाहिँ। अनि खुट्टा एकदम लास्ट दुखेछ कि, लाइक त्यो ओह्रालो बाटो छ नि त जस्तै टाइपको। अनि त्यही भएर अनि यहाँ चाहिँ टक्क अहिले काम गरिरहनु भएको छ, लाइक त्यो बारी जोतेर अब यहाँ के के लाउने होला नि त खेतबारीमा, त्यही भएर बवाल छ। र अहिले चाहिँ हामी टक्क अन्नपूर्ण गाउँपालिका 8मा आयो। अघि 10मा चाहिँ अर्कै झर्ना थियो अन्नपूर्ण गाउँपालिका 10मा, अनि यो चाहिँ 8 हो, अनि यहाँ पनि अर्कै झर्ना रहेछ। तर के झर्नै झर्ना त खतरा खतरा टाइपको रहेछ हौ यता पनि, आम्मो यार। अनि टक्क अब नयाँ पुल पुग्न चाहिँ 4 किलोमिटर बाँकी छ हामीलाई। अनि नयाँ पुल पुगेर सरङकोटतिरबाट हामी घर जान्छौँ। आम्मो, देख्न सक्नुहुन्छ है बवाल छ कि यहाँ ठाउँ चाहिँ। उहु, यत्रो माथिसम्म छ त। अनि झन् यहाँ उता वर्षाको बेला त्यो बर्खाको टाइममा त कस्तो हुन्छ होला। म चाहिँ यता जान्छु है त, कस्तो रहेछ टक्क माथिसम्म हेरौँ। यहाँ चाहिँ स्विमिङ गर्न पनि बवाल मिल्छ कि हो। अब माथिबाट झऱ्यो भने त गइन्छ होला हो, त त्यस्तो भिड छ। यो चाहिँ अन्नपूर्ण गाउँपालिका 8मा रहेछ है त। ए बा बाटो त आमा त यस्तो रहेछ नि, डर लाग्ने टाइपको। उहु, माथिबाट टक्क दामी छ।
बुझेर नि नबुझे झैँ भएको छ हेर, तिमी अझै पनि मसँगै छौ जस्तो लागेर। समयले खेलायो खेल रमाए एकछिन नसोचेर, कति बाधाहरू आए होलान् के सम्झ्यो र।
सो गाइज अहिले चाहिँ अब नयाँ पुल पुग्न लाग्यो, 2 किलोमिटर बाँकी छ। अनि नयाँ पुल पुगिन्छ, अनि त्यसपछि खाजासाजा खानुपर्छ अलि माथि गएर, अनि त्यसपछि डाइरेक्ट सरङकोटतिर गएर गर्नुपर्छ होला। जस चिसो चाहिँ लास्ट के लाइक त्यो जाडो महिनाको भन्दा पनि बढी छ नि त अहिले त। हामीले हिजो फर्किँदाखेरि कस्तो भएको भने मुस्ताङ जाँदा पनि त्यस्तो भएको थिएन कि, लाइक मुस्ताङ जाँदा चाहिँ अहिले हामी सेफ्टी टाइपले गएको चाहिँ जाडै हुन्छ भनेर। अहिले पोखरामा त ठिक्क छ नि त, लाइक त्यस्तो ओभर पनि छैन नि त जाडो। अनि यता आउने बेला चाहिँ हिजो उता बागलुङ पनि गएको थियो नि त हामी, मैले त्यो भिडियो भ्लग हालिसकेको छु, हेरिदिनु होला, गएर चेकआउट गरिदिनु होला। त्यहाँ जाँदा त आमा लास्टै के हुन्छ नि, लाइक हात त्यो उसको मुस्ताङमा माथि पुगेपछि हुन्छ नि जुन त्यस्तै भएको थियो, हाम्रो अप्पर मुस्ताङ जाँदा हातको दुखेर त्यस्तै भएको थियो, लाइक त्यस्तै भएको भनेको हिजो जाँदा त। ए त्यो लास्ट गाह्रो भएर होइन, अनि एकदम भएको थियो। अनि यता चाहिँ लास्ट चिसो छ कि अहिले चाहिँ यस्तो पेलेर आहा, एकदम चिसो, लास्ट चिसो भएको थियो कि हिजो चाहिँ। अनि त्यही हो फिल भएको थियो। अनि माथि घान्द्रुक जाँदा चाहिँ लाइक के भन्ने के भयो भयो, न ब्याड लक भन्ने न के भन्ने। तर मान्छेहरू त डेन्जर जाँदो रहेछ कि अफ सिजन भयो भने, अहिले चाहिँ अफ सिजन भन्दो रहेछ। सिजन चाहिँ खास चाहिँ के अरे चैत वैशाख अनि असोज कार्तिक रे के, त्यो टाइम चाहिँ सिजन हो रे। अहिले चाहिँ बेसिजन भन्दो रहेछ। अनि गएर ड्रेसहरू पनि लायो, टक्क फोटोसोटो पनि खिच्यो। सो हेलो गाइजहरू, अहिले हामी चाहिँ यो लुम्ले काँडेभन्दा थोरै माथितिर आएको छौँ। अनि एउटा डाँडा रहेछ बबाल, त्यहाँ एकछिन रेस्ट गरिदिउँ भनेर बसेको। एउटा सिन चाहिँ बबाल देखिँदो रहेछ चारैतिर। यो डाँडा चाहिँ कहाँ नाम चाहिँ थाहा भएन, तर बबाल देखिँदो रहेछ कि। टक्कै यतातिर चाहिँ लुम्ले काँडे भइहाल्यो। अनि टक्कै यताबाट आएर सरङकोट देखि छैन हौ, कस्तो अन्धकार देखिन्छ यहाँ चाहिँ। यो डाँडाको नाम चाहिँ थाहा भएन कहाँ, तर बबाल रहेछ हौ डाँडा। स्कुल त्यहाँ रहेछ पारिपट्टि। अनि अतै हामी चाहिँ टक्क अब सरङकोटतिर गएर भिडियो सिडियो बनाउँछौँ एकछिन। त्यही नै हो गाइस, बबाल रहेछ हौ ठाउँ चाहिँ। आम्माउ, त्यही खाएन त मार्केट। पनि अहिले चाहिँ के लाइक जाडो चाहिँ एकदमै कस्तो साइको रहेछ हौ, पागल जस्तो झ्याप भएर चलाएको क्या हो, झन्डै हानिदिरहेको भनेको त्यही पागल रहेछ, झन्डै ठोकिदिरहेको। यस्तो हो कि अब यस्तो ट्याक्सीहरूले आजकल चाहिँ लाइक यो पोखरामा अनि काठमाडौँतिर पनि लाइक भएको भए हुन्छ नि एक्सिडेन्ट, यस्तो पेलेर आउँछ कि लाइक उनीहरूको मात्रै बाटो हो, बाइकलाई त ठाउँै नदिउँ, हाम्रै बाटो कब्जा गरौँ, कसरी अगाडि जाऊँ, एकछिन वेट गर्न त कोही सक्दैन भनेको छ। त्यही भएर हो कि एक्सिडेन्ट हुने। लाइक अस्ति हेम्जामा पनि एक्सिडेन्ट भएछ, अनि उता पृथ्वी चोकमा पनि मान्छे हान्दैछ, के भन्ने, यस्तो पेलेर आउँछ कि मान्छेको भ्यालु नै भएन कि अहिले त। लाइक मारिदियो 10 लाख तिर्यो, अनि नेपाल सरकारै ऊ भएर कि यो अलिकति चाहिँ 10 लाखमा उम्किहाल्छु भने जस्तो हुन्छ। सो केबल कार ड्याम पारामै गाइज।
मोडै अफ भइदिरहेको भनेको झन् नै अनि त्यस्तो टर्निङमा न हर्न बजाउँछ न कि डाइरेक्ट स्पिड आयो सिधै पाखे जस्तो। होइन, ऊ भए पनि यसो हर्न बजाउनु सक्छ नि, धन्नमा स्लो आएको थियो होइन, स्पिड भएको भए न उसले रोक्न सक्छ। हाम्रो त उसको गाडी हो, हामी त झ्याप्प ब्रेक हान्छ, हामी त पछाडि फर्किन्छ नि त, एकदम गाह्रो हुन्छ नि त। सो त्यही नै हो, हामी चाहिँ सरङकोट ट्याक्क आइपुग्यो। अनि अब चाहिँ यसो चटपट सटपट खाएर अनि झर्नुपर्ने हुन्छ एकछिन बसेर। सो हेलो गाइज, अहिले चाहिँ हामी टक्क सरङकोटको भ्यू टावर आएको छ। अनि बनिसकेको रहेछ टावर चाहिँ। अनि तर टावर बनिसके पनि यहाँबाट लाइक मन्दिरहरू चाहिँ बन्दैछ नि त पछाडि। अनि अब टक्क बनिसकेपछि त बवाल देखिन्छ होला। अनि पोखराको सिन चाहिँ धुम्म देखिन्छ कि पुरै। के भएको मौसम भने चाहिँ पानी परेदेखि बरु बवाल हुन्थ्यो, यो पुरै आगो लागे जस्तो देखिरहेछ। हेम्जा हो, अब हेम्जाको सिन के हो यस्तो छ्यात्तेरिका यस्तो भएको छ हौ। आमामामा, यहाँबाट कहीँ केही देखिन्छ त, ताल देखिँदो रहेछ अलिअलि, त्यति नै हो गाइज। यस्तो हावा भएको छ मौसम चाहिँ। अनि यो चाहिँ कति 6-7 तल होला हौ, उहाँ तलदेखि छ, यत्रो छ त। अनि मन्दिर चाहिँ त्यहाँ बन्दैछ टक्क लगाएर। अनि मन्दिर बनिसकेपछि बवाल देखिन्छ होला यहाँ चाहिँ टक्क। त्यहाँ मन्दिर बन्दैछ, रेस्टुरेन्टहरू टक्क बन्दैछ, पामे यतापट्टि भइहाल्यो। अनि त्यही नै हो गाइज, ल आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। अब नेक्स्ट भिडियोमा है त guys, see you next time guys.
तिमीलाई सम्झेर मेरा दिन बित्यो, तिम्रै यादहरूमा मेरो रात कट्यो। तिमीलाई सम्झेर।